होस्, म आज तपाईँहरूमाझ फेथ इन जिजस क्राइस्ट भन्ने वचनलाई म टपिकलाई म तपाईँहरूको माझ ल्याउँदैछु। फेथ इन जिजस क्राइस्ट, येशू ख्रिस्टमा गरिएको विश्वास। एक समय एकजना बाबु र छोरा थिए अरे। अनि बाबुले छोरालाई भनेछ अरे, छोरा हामी फिसिङमा जाउँ भनेछ अरे। अनि छोराले बाबुलाई बिन्ती गरेछ, बाबु मेरो साथी पनि छ, म साथी पनि लान्छु। अनि साथी पनि उसले लगेछ अरे। अनि उनीहरू बोटमा चढेर उनीहरू फिसिङ गएछ अरे। अनि फिसिङ जाँदाखेरि जब समुद्रको बिच भागमा पुगेर उनीहरूले फिसिङ गर्दै थियो, त्यति बेला समुद्रमा अचानक आँधीबेरी आयो र बोटलाई त्यो समुद्रको छालले घरि यता घरि उता पार्न थाल्यो। अनि त्यसो गर्दाखेरि छोरा चाहिँ दाहिनेतिर झरी गएछ अनि छोराको साथी चाहिँ देब्रेतिर झरी गएछ। तर thank God उनीहरू छोरा र बाबु चाहिँ क्रिस्चियन थिएछ, विश्वासी थिएछ। अनि बाबुले अब कसलाई बचाउँ, छोरालाई बचाउँ भने यता उसको साथी पनि छ, उसको साथीलाई फेरि बचाउँ भने छोरा छ। अनि उसले सबैभन्दा माया गरेको छोरा हो, साथी उसको छोराको साथी होइन। अनि बाबुले निर्णय लिनु गाह्रो पर्यो। अनि उसले सोचेछ, एकदमै झट्टै सोच्यो उसले, यदि मैले मेरो छोरालाई बचाएँ भने ऊ त क्रिस्चियन हो, ऊ त मऱ्यो भने पनि स्वर्ग पुग्छ। अनि यदि मैले उसको साथीलाई बचाइनँ भने ऊ त नन क्रिस्चियन हो, ऊ त मऱ्यो भने नरक पुग्छ भनेर उसले मुटुमा एकदमै ठुलो एउटा बोझलाई राखेर चाहिँ उसले छोरापट्टि नभएर चाहिँ देब्रेतिर हाम फालेछ, छोराको साथीलाई बचाएछ। अनि छोरा चाहिँ बित्नु भएछ। साथीलाई बचायो अनि साथीलाई उसले घरमा ल्याएछ, त्यो छोराको साथीलाई। अनि छोराको साथी बाँचेछ है, अस्पताल गइकन छोराको साथी बाँचेछ। आजभन्दा 2000 वर्ष अगाडि परमेश्वर पिताले पनि यस्तै कुरा गर्नुभयो। उहाँको पुत्रलाई क्रुसमा छोडिकन मर्नुको लागि छाडेर चाहिँ तपाईँ र म जस्तोलाई बचाउनु भयो। किनभने बाइबलमा लेखेअनुसार चाहिँ उहाँको पुत्रसँग चाहिँ त्यो शक्ति थियो, त्यो अधिकार थियो कि उहाँले आफ्नो जीवन दिए तापनि उहाँले फिर्ता लिन सक्नुहुन्थ्यो। तर तपाईँ र म चाहिँ यति साह्रो कमजोर, यति साह्रो फिल्थी व्यक्तिहरू, हामी यति साह्रो दुर्बल व्यक्तिहरू कि हामी एकपल्ट मऱ्यो भने हामी नरक जाने थियौँ। त्यसले गर्दा परमप्रभुले तपाईँ र मलाई बचाउन नै सही ठान्नुभयो र उहाँले हामीलाई बचाउनु भएको छ प्रिय। त्यसले गर्दा बाइबलले हमेसा भन्छ, जो व्यक्ति जसको नाउँ परमेश्वरको पुत्र येशू ख्रिस्ट, जो हाम्रो पाप र अधर्मको निम्ति मर्नुभयो, हाम्रो ठाउँमा मर्नुभयो, उहाँलाई विश्वास गर भनेर बाइबलले धेरैपल्ट भनेको छ प्रिय। सयौँपल्ट भनेको छ यो कुरालाई कि परमेश्वरको पुत्रमाथि विश्वास गर भनेर। अनि म आज faith in Jesus Christ, faith in God, आज म इसाईको बिब्लिकल फेथको बारेमा म तपाईँहरूलाई केही कुरा राख्न चाहन्छु। आउनुहोस् हामी परमप्रभुको वचनबाट हामी केही हेरौँ। म पहिलो यूहन्नाबाट म तपाईँहरूलाई पढेर सुनाउँछु। पहिलो यूहन्ना 5 अध्यायलाई हामी पल्टाउन सक्छौँ र म बिन्ती गर्छु तपाईँहरू जतिले क्यामेरा अन गर्नुभएको छैन, तपाईँहरूले पनि सिन्सियरली फेथफुल्ली तपाईँहरूले पनि सुनिदिनुहोस्। किनभने हामी चाहिँ के हुन्छ भन्दा कतिले क्यामेरा अन नगरेर चाहिँ भातिन पकाउनेतिर लाग्छ, कतिजना के खानुतिर लाग्छ, कतिजना टोइलेटतिर लाग्छ। अनि त्यसले गर्दाखेरि चाहिँ वचन ध्यानसँग सुनिँदैन। तर म भन्छु जतिले वचन ध्यानसँग सुन्नु हुँदैन तपाईँहरू सुखी पनि हुनुहुँदैन, विचलित हुनुहुन्छ लकडाउनमा झन् बेसी। त्यसले गर्दा म तपाईँको माझमा पहिले यूहन्ना 5 अध्याय यहीँ लेखेको छ, 1 देखिको हामीले हेडिङमा पढ्यो भने परमेश्वरका पुत्रमाथि विश्वास। येशू नै ख्रिस्ट हुनुहुन्छ भनी विश्वास गर्ने हरेक परमेश्वरको बालक हो। जसले बाबुलाई प्रेम गर्छ उसले तिनको छोरालाई पनि प्रेम गर्छ। जब हामी परमेश्वरलाई प्रेम गर्छौँ र उहाँका आज्ञाहरू पालन गर्छौँ तब यसैबाट थाहा पाउँछौँ कि हामीले परमेश्वरका सन्तानलाई प्रेम गर्छौँ। परमेश्वरको प्रेम यही हो कि हामी उहाँका आज्ञाहरू पालन गर्दछौँ र उहाँका आज्ञाहरू भरपूर्ण छैनन्, किनकि परमेश्वरबाट जन्मेको हरेकले संसारमाथि विजय प्राप्त गर्छ र संसारलाई जित्ने विजय हाम्रो विश्वास हो। संसारमाथि विजय प्राप्त गर्ने को हो? त्यही हो जसले येशू ख्रिस्ट परमेश्वरका पुत्र हुनुहुन्छ भनी विश्वास गर्छ। आमेन। जब बिब्लिकल फेथ हामीमा आउँछ नि, त्यो फेथले चाहिँ भिक्ट्री लिएर आउँछ, विजयलाई लिएर आउँछ। अनि विजय चाहिँ को माथि भन्दा चाहिँ विजय चाहिँ संसारमाथि। जब हामी इसाईहरू संसारमा छौँ नि, हामी कि त संसारलाई जित्नुपर्छ कि त संसारले हामीलाई जित्छ, बिचको कुरै हुँदैन। कतिजना इसाईहरू हुन्छ नि, संसारमा पनि ठिकै प्रभुमा पनि ठिकै भन्छ, त्यो कहिले पनि हुँदैन।
जो व्यक्ति संसारमा ठिकै हुन्छ त्यो व्यक्ति संसारदेखि हारेको, तर जो व्यक्ति परमेश्वरसँग ठिक हुन्छ, उसको विश्वास ठिक छ, त्यो व्यक्तिले संसारलाई जित्छ। त्यसले गर्दा बिब्लिकल फेथ जब पनि आउँछ, यो चाहिँ संसारलाई जित्ने फेथ हो। अनि जुन फेथ चाहिँ हामीले कुनै प्रडक्टमाथि, कुनै मानिसमाथि गरेको होइनौँ, तर परमेश्वरले पठाउनु भएको पुत्रमाथि गरेको फेथ, विश्वास। किनभने विश्वास हामी दुई तरिकाले मानिसहरूले गर्छ विश्वास। एउटालाई हामीले शारीरिक अथवा सांसारिक विश्वास भन्छौँ, एउटालाई हामी बिब्लिकल फेथ भन्छौँ। ओके, हामीले डिफरेन्स कहाँनिर केमा पाउँछौँ भन्दाखेरि शारीरिक अथवा सांसारिक विश्वास चाहिँ हामीले देखेर पढेर गर्छौँ। उदाहरणको लागि मैले केही प्रडक्ट तपाईँलाई बेच्नु ल्याएँ अरे, मैले भनेर यो खानुभयो भने तपाईँ गोरो बन्नुहुन्छ, तपाईँको तिलकोटी, तपाईँको अनुहारको चैया सबै हराउँछ मैले भनेँ अरे, तर उनीहरूलाई प्रुफ चाहिन्छ, उनीहरूले हेर्नुपर्छ त्यसको प्रडक्ट कुन चाहिँ कम्पनीको मैले बताउनु पऱ्यो, उसलाई देखाउनु पऱ्यो, एक्सपायरी डेटदेखि लिएर नाम अनि त्यसमा भएको हरेक कुरा मैले उसलाई देखाउनु पऱ्यो। अनि उसले लाएर उसले अनुभव गरेपछि मात्र उसले विश्वास गर्छ। यो चाहिँ सांसारिक विश्वास हो। तर बिब्लिकल फेथ चाहिँ हामीले नदेखिकन गरिने फेथ हो। बिब्लिकल फेथ चाहिँ हामीले सुनेर गरिने कुरा, किनभने बाइबलको वचनले भन्छ विश्वास चाहिँ सुनाइबाट आउँछ अनि सुनाइ चाहिँ ख्रीष्टको वचनबाट आउँछ। आमेन। सुनाइ ख्रीष्टको वचनबाट आउँछ। याद गर्नुहोस्, सुनाइ हामीलाई मानिसको इन्करेजले के अरे विश्वास हामीलाई मानिसको इन्करेजले हुँदैन, मानिसले दिएको सल्लाहले हामीलाई विश्वास आउँदैन, तर विश्वास एउटै ठाउँबाट मात्र आउँछ, त्यो ठाउँको नाउँ चाहिँ हो परमेश्वरको वचन। त्यसले गर्दा बिब्लिकल फेथ जहिले पनि परमेश्वरको वचनमाथि निर्धारित हुन्छ, अर्थात् परमेश्वरको वचनमाथि बिल्डअप भएको हुन्छ। यो काइन्ड अफ फाउन्डेसन, यो के अरे वचन चाहिँ एउटा फाउन्डेसन हो जुनमाथि चाहिँ हाम्रो बिब्लिकल फेथ चाहिँ बसालेको हुनुपर्छ प्रिय। त्यसले गर्दा यो फेथले मात्रै चाहिँ संसारलाई जित्छ। अब अहिले हेर्नुहोस्, विश्वासीहरू संसारमा हारेको तपाईँले हेर्नुभयो भने तपाईँ छक्कै पर्नुहुन्छ। उदाहरणको लागि म दिन्छु तपाईँलाई, सेवकाईकै कुरा म गर्दछु। म एउटा पास्टर हो। हामी अहिले यो प्रे टावरमा हामीले आज सेवा गरिरहेको छौँ। हामीले चर्च बन्द गरेका छौँ। किन चर्च बन्द गरेका छौँ भन्दा हामी टाउनमा छौँ, मानिसहरूले हामीलाई धेरै कुराहरू लालचना लाउन सक्छ, भोलिको दिनमा चर्चै बन्द हुनसक्छ। त्यसले गर्दा फिलहाल हामीले लकडाउनको यो ड्युरेसनमा हामीले चर्चलाई हामीले बन्द गरिरहेका छौँ अनि प्रे टावरमा हामीले सेवा गरिरहेका छौँ। अनि विश्वासीहरू कस्तो छ भन्दा प्रायः विश्वासीहरू बिग बजार जान्छ, लाइन लाग्छ, रिलायन्स जान्छ, लाइन लाग्छ, सपिङको लागि गएर लाइन लाग्छ, सब्जीको लागि लाइन लाग्छ, बजारमा गएर भिडमा, तर चर्च आउँदैन। किन नआएको चर्च भन्यो भने कोरोना लाग्छ भनेर डराउँछ उनीहरू। तर उनीहरूलाई ट्याक्सी गाडीमा कोरोना लाग्दैन, त्यो बजारको भिडभाडमा कोरोना लाग्दैन, लुगा छान्दै गर्दा कोरोना लाग्दैन, सब्जी तानातान गर्दा कोरोना लाग्दैन, पैसा साटासाट गर्दा कोरोना लाग्दैन। हामीले विश्वासीहरू हामीले हारेको कुरा हामीले यहाँनिर देख्दछौँ प्रिय। त्यसले गर्दा मैले हिजो अस्ति चर्चमा यसरी भने, अब जो व्यक्ति कोरोना लाग्दैन, कोरोना लाग्छ भनेर मण्डली आउँदैन, तर सपिङको लागि बजार जान्छ र उसलाई कोरोना लाग्यो भने उसको लागि एउटा पनि प्रेयर हुँदैन मैले भने। अनि म स्वयं उसको लागि प्रेयर गर्दिनँ मैले भने। किन भन्दा त्यस्तो विश्वासीको लागि चाहिँ म सिधै भन्छु, त्यस्तो विश्वासीको लागि चाहिँ म टाइम बर्बाद गर्दिनँ। तर परमेश्वरले कस्तो विश्वास खोज्नुहुन्छ भन्दा नि, परमेश्वरले चाहिँ संसारलाई जित्ने विश्वास खोज्नुहुन्छ। एक समय के अरे अलेक्जेन्डर the ग्रेटले आफ्नो सेनाहरू लगेर गएछ अरे। अनि उसको एउटा तरिका चाहिँ जित्ने तरिका के थियो भन्दा नि, उसले जब सेनाहरू लान्थ्यो नि, जहाजबाट भएर लान्थ्यो, अनि जुन चाहिँ देशमा उसले आक्रमण गर्नु लागेको छ त्यो देशमा उनीहरू सबैजना उत्रिन्थ्यो। अनि उत्रेपछि उसले जहाजको कप्तानदेखि लिएर जहाजको पाइलट सबैलाई उतार्थ्यो। अनि उतारेपछि जहाजको तेलहरू डल्लै घोप्टा राख्नु भन्थ्यो। डल्लै जहाजको तेल घोप्टाएपछि नि राजा स्वयंले माचिस पारेर जलाइदिनुहुन्थ्यो जहाज। त्यहाँबाट छक्कै पऱ्यो प्रजाहरू, अब त्यो जहाज चलाउने नाविकहरू पनि छक्कै पऱ्यो। अनि राजाले फर्केर आफ्नो सेनालाई भन्थे, यदि तिमीहरूले फेरि पनि तिमीहरूको छोराछोरीको मुख हेर्न चाहन्छौ भने, आफ्नो स्त्रीको मुख हेर्न चाहन्छौ भने, आफ्नो परिवार र आफ्नो जन्मभूमिमा जानु चाहन्छौ भने यो देशलाई जितेर यो देशको जहाजलाई लिएर मात्रै तिमीहरू जानु पाउँछौ भन्थे। त्यसले गर्दा मृत्युको आखिरी छोरसम्म अलेक्जेन्डरको सिपाहीहरूले लड्थे प्रिय।
अनि उनीहरूले नजितेको ठाउँ कहीँ पनि थिएन। जुनै पनि देशमा गए पनि उनीहरूले त्यो देशलाई जित्थे जित्थे, 100% जित्थे उनीहरूले, किनभने उनीहरूमा त्यो जुनुन थियो प्रिय। त्यसले गर्दा हामीले स्वर्गलाई कतिको हेर्छौँ आज? जबसम्म संसारलाई जित्दैनौँ हाम्रो विश्वासले स्वर्ग पुग्दैनौँ हामी। परमेश्वरले अनुमति दिँदैन स्वर्ग आउने। हामीले रेभलेसन, हामीले प्रकाशित वाक्यमा हेऱ्यौँ भने नि विजय हुने व्यक्तिहरू मात्रै गएको छ स्वर्गीय। यदि तिमीले जित्यौ भने भनेको छ बाइबलमा। त्यसले गर्दाखेरि जसले जित्छ म उसलाई मेरो सिंहासनमा बस्न दिनेछु। जसले जित्छ म उसलाई मुकुट दिनेछु, महिमाको मुकुट दिनेछु। जसले जित्छ उसलाई सेतो एउटा रोब दिइनेछ, एउटा वस्त्र दिइनेछ। त्यसले गर्दा जित्नेको लागि चाहिँ हो स्वर्गीयको राज्य, हार्नेको लागि होइन। तपाईँले बुझ्नुभयो यो कुरा? हार्नेको लागि चाहिँ होइन। अनि यहाँ हामीले देख्छौँ परमेश्वरले हामीलाई जित्ने विश्वास, संसारलाई जित्ने विश्वास ल्याउनु भनेर चाहिँ प्रभुले बताउनु भयो। हामीभित्र भएको विश्वासले हामीले संसारलाई जित्न सक्नुपर्छ। आमेन, प्रेज the lord. त्यसले गर्दा बाइबलमा हामीले हेर्छौँ, रोमीको पुस्तकमा यसरी लेखेको छ, रोमी 1:17 तपाईँले हेर्नुभयो भने धर्मी चाहिँ विश्वासद्वारा जिउनेछ भनेको छ। तर हामीले जब इङ्ग्लिस भर्जनमा हेर्छौँ, the righteous people shall live by faith alone भन्ने एउटा वर्ड लागेको छ, एलोन भन्ने। विश्वासीहरू आज हामी केले जिइरहेका छौँ? बाइबलले भन्छ विश्वासीहरू यदि हो भने चाहिँ उनीहरू धर्मी हुन्छन्, अनि तिनीहरू धर्मी हो भने उनीहरू विश्वासद्वारा बाहेक अरू केले पनि जिउँदैन प्रिय। त्यसले गर्दा विश्वास चाहिँ हाम्रो भावना होइन, याद गर्नुहोस्। विश्वास हाम्रो फिलिङ्स होइन, विश्वास हाम्रो विचार पनि होइन, तर विश्वास चाहिँ हाम्रो चरित्र हो। Faith is our character. विश्वास हाम्रो चरित्र हो। त्यसले गर्दा जब विश्वासी भनिन्छ हामीलाई, हाम्रो चरित्र हेरेर भनिनुपर्छ। अब यो त विश्वासी जस्तो छैन नि, कहाँ हो यो विश्वासी? खैनी खान्छ, बिँडी खान्छ, तास जुवा खेल्छ, यो यसलाई विश्वासी भन्नु किन भन्छ मान्छेले भन्दा नि, किनभने विश्वास चाहिँ नि विश्वासीको चरित्र हो प्रिय। विश्वासीले विश्वास धारण गरेको हुनुपर्छ, यहाँ मात्र बोकेर हुँदैन, धारण गरेको हुन्छ। उसले विश्वासको वस्त्र उसले ओढेको हुनुपर्छ। त्यसले गर्दा विश्वासी जहाँ गए तापनि he will be faithful, ऊ विश्वासी हुन्छ। किनभने जब हामीले विश्वासलाई नि हामीले पिस्टियो भन्छ ग्रिकमा, हामीले ग्रिकमा इन्टरप्रेट गरेपछि नि विश्वासलाई हामीले जब इन्टरप्रेट गर्छौँ त्यसलाई हामीले फेथफुलनेस भनेर इन्टरप्रेट गर्छौँ। अनि अर्को छ लोयल। फेथफुलनेस भनेको चाहिँ विश्वासयोग्य अथवा विश्वासी, विश्वास गर्ने व्यक्ति विश्वासी हुनुपर्छ। हिजो अस्ति हाम्रो मण्डलीमा एकजना व्यक्ति आएर हामीलाई कति करायो, म अहिले नै ग्रहण गर्छु, भरे नै ग्रहण गर्छु, जहिले पाए तहिले ग्रहण गर्छु। अनि हामीले उनीहरूको परिवारलाई राखेर साह्रै भएन भनेर हामीले ग्रहण गराइदियौँ। ग्रहण गर्ने बित्तिकै उसले जाँड रक्सी खान थाल्यो। अब ग्रहण नगरिकन खान्थेन, ग्रहण गरेपछि खान थाल्यो। म कति गएँ भएन। उसको श्रीमती त्यहाँबाट मजाले चर्च आउँदै थियो, उसको श्रीमतीलाई पनि उसले रोक्यो। अब अहिले सिगरेट पनि खान थालेछ फेरि। इम्प्रुभ त राम्रो गर्छ विश्वासीहरूले पनि। अनि त्यसलाई चाहिँ हामी विश्वासी भन्दैनौँ। अर्को हामीले देख्छौँ लोयल, वफादार। विश्वासी भएपछि हामी परमेश्वरतिर वफादार हुनुपर्छ। अनि परमेश्वरतिर वफादार हुने व्यक्ति चाहिँ आफ्नो पास्टर प्रति पनि वफादार हुनुपर्छ। परमेश्वरसँग चाहिँ लुक्दैन, पास्टरसँग पो लुक्छ। अहिले धेरै विश्वासीहरू चाहिँ परमेश्वरसँग नलुकेर चाहिँ पास्टरसँग लुकेर उनीहरूले संसारमा जीवन बिताइरहेको, संसारमा हारपूर्ण जीवन जिइरहेको छ। त्यसले गर्दा यो चाहिँ विश्वास भन्दैन प्रिय। मैले चाहिँ यो विश्वासको बारेमा भनेको होइन, तर मैले चाहिँ संसारलाई जित्ने विश्वासको बारेमा म तपाईँहरूसँग बोलिरहेको छु। त्यसले गर्दा विश्वास चाहिँ तपाईँले मेरो चरित्र हुनुपर्छ, चरित्रमा हुनुपर्छ। चरित्र हो यो चाहिँ, विश्वासीको चरित्र चाहिँ हो विश्वास प्रिय। त्यसले गर्दा हामीले यो कुरालाई हामीले विश्वासलाई हामीले बाइबलमा राम्रोसँगले हामीले निहालेर हेऱ्यौँ भने बाइबलको वचनमा यसरी लेखेको छ, एफिसी 2:8-9 हामीले हेऱ्यौँ भने विश्वास चाहिँ परमेश्वरको वरदान अरे। किन परमेश्वरको वरदान हो भन्दाखेरि चाहिँ किनभने विश्वास चाहिँ हामीले कहिले पनि कमाउन सक्दैनौँ। विश्वास हामी आफैले गर्न सक्दैनौँ जबसम्म परमप्रभुले हामीलाई विश्वास गर्न दिनुहुन्न।
बुझ्नुभयो? त्यसले गर्दा हामी आज जति पनि यहाँनिर छौँ, we are believers, हामी विश्वासीहरू हौँ। किन भन्दा चाहिँ, किनभने परमप्रभुले आफ्नो करुणामा, आफ्नो अनुग्रहमा धनी भइकन तपाईँ र मलाई विश्वासको वरदान दिनुभयो। त्यसले गर्दा हामी विश्वास गर्छौँ। आज हामी प्रचार गर्न जाँदा नि बाहिर, म पनि विश्वास गर्छु नि, विश्वास लाग्छ नि भन्छ, तर कहिले पनि येशूलाई ग्रहण गर्दैन। हामी यसरी भन्छौँ, तपाईँले विश्वास गर्नुहुन्छ नि, प्रभुलाई ग्रहण गर्नुहुन्छ भन्दाखेरि त्यो त सक्दिनँ नि अहिले भन्नुहुन्छ। त्यो चाहिँ विश्वास होइन प्रिय। तर मैले भनेको विश्वास चाहिँ यो हो, विश्वास चाहिँ यो हो प्रिय। अनि त्यसले गर्दा विश्वास चाहिँ एउटा वरदान हो, अनि जुन वरदानद्वारा हामीले अनुग्रहबाट हामीले उद्धार पनि पायौँ। अनि मानिसहरूले उद्धार पाउन् भनेर चाहिँ परमेश्वरले हामीलाई विश्वासको वरदान दिनुभयो। आमेन। अनि विश्वासमा तिनवटा कुराहरू हुन्छ, विश्वास तिनवटा कुराले बनिएको हुन्छ। म तपाईँलाई आज भनिदिन्छु, तपाईँले यो कुरालाई थाहा गर्नुहोस्। विश्वास तिनवटा कुराले बनेको हुन्छ। पहिलो कुरा विश्वास भरोसाले बनेको हुन्छ, दोस्रो कुरा विश्वास आशाले बनेको हुन्छ, तेस्रो कुरा विश्वास समर्पणले बनेको हुन्छ। भरोसा, आशा र समर्पण, यो तिनवटा कुराले मात्र विश्वास कम्प्लिट हुन्छ। अनि यो बिब्लिकल फेथमा, इसाईहरूको विश्वासमा चाहिँ यो तिनवटा कुरा हुनुपर्छ। हामीले परमप्रभुमाथि मात्रै भरोसा गर्नुपर्छ, अरू कुनै कुरामा होइन। हाम्रो भरोसा परमप्रभुमा मात्रै हो, पैसा रुपियाँमा होइन, धन सम्पत्तिमा होइन। हाम्रो भरोसा हाम्रो आमा बाबुमा पनि होइन, हाम्रो भरोसा नि मिसनहरूमा पनि होइन, हाम्रो भरोसा अरू केमा होइन, परमेश्वर बाहेक। दोस्रो कुरा हाम्रो आशा, हाम्रो आशा येशू ख्रीष्टमा मात्रै हो, अरू कुनै कुरामा होइन। अनि येशू प्रभुले जे पनि उहाँले भन्नुभयो त्यो कुरा उहाँले पुरा गर्नुहुन्छ। एक दिन म त्यो सब कुरा देख्नेछु भन्ने एउटा आशा, एक दिन म स्वर्ग पुग्नेछु भन्ने आशा, एक दिन मलाई उहाँले लिन आउनुहुन्छ भन्ने आशा। नम्बर 3 समर्पण। हामीले देख्छौँ अब्राहमलाई तपाईँले हेर्नुभयो नि, अब्राहमलाई परमेश्वरले आवाज दिनुभयो, वचन आयो, अनि वचनमाथि वचनलाई उसले सुने पश्चात उमा विश्वास जाग्यो। हेर्नुहोस् है तपाईँले, अब्राहमले परमेश्वरको वचन सुन्यो अनि उसमा विश्वास जाग्यो। जब उसले विश्वास जाग्यो, परमेश्वरले उसलाई धेरैवटा प्रतिज्ञाहरू दिनुभयो अनि प्रभुले त्यो प्रतिज्ञा पुरा गर्छ भनेर उहाँले भरोसा गर्यो प्रभुमाथि। त्यहाँबाट त्यो कुराको आशा लिएर उहाँ यात्रामा लाग्नुभयो। अनि त्यति मात्र नभएर उहाँ यति साह्रो समर्पित हुनुभयो, आफ्नै छोरा समेतलाई बलिदान गर्न उहाँ पुग्नुभयो होरेब पर्वतमा। त्यसले गर्दा जब यो तिनवटा कुराहरू हुन्छ त्यहाँ विश्वासले जन्म लिन्छ प्रिय। अनि के हुन्छ थाहा छ तपाईँलाई, जब अब्राहमले समर्पित भएर नि उसको छोरालाई बलिदान गर्नु त्यो होरेब पर्वतमा लग्यो नि, त्यो ठाउँमा जुन चाहिँ ठाउँमा बलिदान गर्न लागि त्यहाँनिर योसेफलाई राखेको थियो, तर योसेफलाई बलिदान गर्न प्रभुले दिनु भएन। किन दिनु भएन थाहा छ? किनभने चाहिँ परमप्रभु चाहिँ मानिसहरूको रगत खाने प्रभु होइन, उहाँ चाहिँ अरू संसारको देवी देवता जस्तो होइन। त्यसले गर्दा उहाँले रोक्नुभयो। अनि जुन ठाउँमा परमेश्वरले बलिदान रोक्नुभयो र परमप्रभुले त्यहाँनिर एउटा मेमना जुटाउनु भयो, त्यसले गर्दा त्यो ठाउँको नाउँ अब्राहमले यहोवा यिरे राखे। परमप्रभुले आफ्नो पर्वतमा जुटाउनुहुन्छ भनेर। याद गर्नुहोस् यो कुरा, परमप्रभुले जुटाउनुहुन्छ होइन, तर परमप्रभुले आफ्नो पर्वतमा जुटाउनुहुन्छ। कुन चाहिँ पर्वतमा? जुन पर्वतमा विश्वास पूर्ण भए, भरोसा, आशा अनि समर्पण त्यहाँनिर पूर्ण भयो, अनि त्यहाँ परमप्रभुले जुटाउनु भयो। परमप्रभु त जुटाइहाल्नुहुन्छ नि भनेर नि लतरपतर हुनु हुँदैन, जुटाउँदैन प्रभुले। हामी एकपल्ट म थियोलोजी कलेजमा पढ्दाखेरि नागाल्यान्डमा मेरो एकजना मित्रले भेटेको टाइममा नि उसले डल्लै दिएछ पैसा, परमप्रभुले जुटाउनुहुन्छ भनेर नि डल्लै जुटाउनु। अनि उनलाई के आशा थियो भन्दा नि यसको उहाँले 10-20 गुणा 100 गुणासम्म बेसी उहाँले जुटाउन सक्छ भनेर उहाँले दिएछ, तर हृदयमा धेरै शङ्का लिएर। त्यहाँबाट जब उहाँले दियो भेटीमा त्यो पैसा लग्यो, अनि ऊ गाडीमा जानुपर्ने है, बाहिर निस्क्यो, कसैले पनि दिँदैन होला, जुटाउँदैन, लास्टमा हिँडेर आएछ। याद गर्नुहोस्, परमप्रभुले किन तपाईँलाई जुटाएन नि, त्यसको मतलब चाहिँ विश्वास पूर्ण भएको छैन। त्यसले गर्दा नयाँ नियममा चाहिँ प्रभु येशूले विश्वास गर्यो भने भनेको छ, माग त तिमीहरूलाई दिइनेछ, तर यदि विश्वास गर्यो भने।
अनि जुन ठाउँमा प्रभुले जुटाउनु भने त्यो ठाउँमा त्यसको 500 वर्ष अघि, 500 वर्ष पछि गएर चाहिँ त्यहाँनिर सोलोमनले परमप्रभुको मन्दिरको स्थापना गरेको छ त्यही ठाउँमा हो। त्यसले गर्दा जहाँनिर विश्वासको उपस्थिति हुन्छ नि, परमप्रभुको मन्दिर त्यो ठाउँमा मात्रै बनिन्छ प्रिय। यदि तपाईँभित्र परमेश्वरप्रतिको विश्वास जागेको छ, बन्नेको छ भने, पूर्ण भएको छ भने मात्रै त्यो ठाउँमा परमेश्वरको वास आउँछ प्रिय। नत्र भने त्यहाँ परमेश्वरको वास हुँदैन, त्यहाँनिर अरू कसैको वास हुन्छ नत्र भने चाहिँ। त्यसले गर्दा विश्वास चाहिँ यो तिनवटा कुराहरू हामी एकदम याद गर्नुपर्छ। भरोसा, आशा र समर्पणले विश्वास बन्नेको हुन्छ। हामीले दामी दामी कुराहरू बाइबलमा हामीले धेरैवटा कुराहरू पाउँछौँ। बाइबलमा यसरी पनि भनेको छ, बाइबलमा हामीले देख्छौँ जहाँनिर पनि प्रभु येशू जानुभयो, बिमारीहरूले उहाँलाई पछाए, प्रभुले भन्नुभयो विश्वास गर्छौ? अनि उनीहरूले यस म गर्छु भन्ने बित्तिकै उनीहरू जाति भयो। लाजरस मर्छ एक दिन, लाजरस मर्छ अनि लाजरसलाई बिउताउनु लागि येशू ख्रीष्ट जानुहुन्छ। तर मार्था परैबाट आएर प्रभुको अगाडि भक्कुर हुन्छ। विश्वास कम्ती भयो भने पनि विश्वासीले दुःख पाउँछ है। अनि भक्कुर हुन्छ अनि रोएर त्यहाँबाट प्रभुलाई भन्छ, प्रभु तपाईँ भएको भए त मेरो भाइ मर्ने थिएन। अनि येशूले यसरी भन्नुहुन्छ, यूहन्ना तपाईँले नि 11 अध्यायको 26 तपाईँले हेर्नुभयो भने नि प्रभुले यसरी भनेको छ, if you believe then you will see. यदि तिमीले विश्वास गर्यो भने तिमीले देख्नेछौ। तर मार्थालाई थाहा छैन नि उसको भाइ अब बिउतिँदैछ, म बिउतेको देख्छु भनेर उसलाई थाहा छैन। तर प्रभुले डिमान्ड गर्नुहुन्छ, if you believe then you will see. हामीले किन देख्दैनौँ भन्दा नि, किनभने विश्वास कम्ती भएको कारणले गर्दा। त्यसले गर्दा जब हामी विश्वास गर्छौँ नि, तिनवटा कुराहरू हाम्रो जीवनमा प्रभुले गर्नुहुन्छ। एउटा पहिलो कुरा चाहिँ परम प्रभुले नि मुर्दा कुराहरू जिउँदो पार्नुहुन्छ। जब हामीले विश्वास गर्छौँ, मार्थालाई प्रभुले यसरी भन्नुभयो, if you believe then you will see. जब हामी विश्वास गर्छौँ भने हामीले तिनवटा कुरा देख्छौँ। नम्बर 1 कुरा हामीले जिउँदो कुराहरू देख्न थाल्छौँ। अब मरेकोबाट जीवित भएको कुराहरू हामीले देख्न थाल्छौँ। जब येशू ख्रीष्टलाई विश्वास गरे नि बाइबलमा नाइनकी छोरी जीवित भएको नाइन के अरे यो के अरे त्यहाँनिर भएको मानिसहरूले उसलाई देखे। जब येशूलाई विश्वास गरे नि विधवाको छोरा जीवित भएको मानिसहरूले देखे। जब मार्था र मरियमले पछि गएर विश्वास गरे नि लाजरस जीवित भएको उनीहरूले देखे प्रिय। त्यसले गर्दा यदि हामी आज विश्वास गर्छौँ भने नि हामीभित्र पनि धेरैवटा मृत कुराहरू होला, मरेको कुराहरू होला हामीभित्र पनि। हाम्रो सायद हुनसक्छ हाम्रो काम पो मरेको होला, हाम्रो आशा पो मरेको होला, हाम्रो भरोसा पो मरेको छ कि, हाम्रो सेवकाई पो मरेको छ कि, हाम्रो फाइनेन्सियल कुराहरू पो मरेको छ कि। तर यदि आज जीवित भएको तपाईँहरूले देख्न चाहनुहुन्छ भने नि, believe and God will show you. विश्वास गर्नुहोस्, परमेश्वरले तपाईँलाई देखाउनुहुनेछ। You will see it. तपाईँ स्वयंले पनि यो कुरा देख्नुहुनेछ यदि तपाईँले विश्वास गर्नुभयो भने। नम्बर 2 यदि तपाईँले विश्वास गर्नुभयो भने तपाईँले नि अब अदृश्य कुरा देख्न थाल्नुहुन्छ। बाइबलले भन्छ, बाइबलमा कहाँनिर लेखेको छ भन्दा नि, के अरे बाइबलमा धेरै ठाउँहरूमा यो हामीले पाउँछौँ। के अरे हिब्रूको 11 अध्यायमा त्यहाँनिर हामीले तपाईँले पढ्नुभयो भने नि त्यहाँ लेखेको छ कि अदृश्य कुराबाट चाहिँ दृश्य कुरा आयो भनेर चाहिँ विश्वास गरेको कुरा त्यहाँनिर लेखेको छ प्रिय। अनि यो हामीले विश्वासद्वारा नै चाल पाउँछौँ भन्ने त्यहाँ लेखेको छ। जब हामीले विश्वास गर्छौँ नि परमेश्वरले अदृश्य कुराहरू देखाउनु थाल्नुहुन्छ। बाइबलमा धेरैवटा यस्तो घटनाहरू छ। परमप्रभुले नोआलाई भने, नोआ अब म संसारमा यस्तो खालको प्रलय ल्याउँदैछु, पानी पराउँदैछु। अनि नोआले पानी परेको कहिल्यै देखेको थिएन। अनि नोआले मात्र होइन, तर नोआको समयको कुनै पनि व्यक्तिले आकाशबाट पानी परेको देखेको थिएन। अनि उनीहरू पहाडमा बस्ने व्यक्तिहरू यहाँनिर त डुबाउ हुन्छ भनेर त उनीहरूले त नोआलाई त खिसी गर्नु थाले। तर नोआले यसको विश्वास गरे अनि नोआले देखे यो कुरा। आमेन। नोआले यसरी पनि भने, तैँले जहाज बना र तँ र तेरो परिवार हाल, अनि तैँले के अरे वनका पशु पक्षीहरू तैँले हाल जोडी जोडी गरेर। अनि जब नोआले यो कुरा गरे नि, नोआले देखे प्रिय, नोआले देखे, नोआको परिवार बाँचे प्रिय। यदि विश्वास गर्छौँ भने हामीले अदृश्य कुरालाई पनि हामीले देख्न थाल्छौँ। तपाईँले हेर्नुहोस् न, मोसालाई लाल समुद्र च्यातिन्छ दुई भागमा भनेर मोसालाई थाहा थियो होला, तर उसले विश्वास मात्रै गरे। परमेश्वरले जहाँबाट पनि बाटो खोल्छ भने उसले विश्वास गरे। लाल समुद्रको अगाडि गएर उसले डन्ठा उसले हल्लाए, उसले त्यहाँनिर रुमाल फ्याँके, अनि त्यहाँ लाल समुद्र च्यातिएर दुई भाग भयो। ओभानो भूमिमा जस्तै हिँडे भनेको छ उनीहरू समुद्रमा। विश्वास गऱ्यो भने देख्नेछ प्रिय। अनि अब्राहमलाई हामी हेरौँ न, अब्राहमको कुरा कति अचम्मको छ। उसले देखे, अब्राहमले देखे प्रिय, किनभने उसले विश्वास गरे, अदृश्य कुराहरू उसले देखे प्रिय। अनि अन्तिममा यहाँ हामी आउँछौँ, यदि विश्वास गर्यो भने, if you believe then you will see. अनि के तिमीले देख्छौ भन्दा चाहिँ तिमीले अब असम्भवलाई चाहिँ सम्भव हुँदै गरेको देख्छौ विश्वास गर्यो भने चाहिँ। बाइबलले भन्छ विश्वास गर्यो भने चाहिँ यो पहाडलाई उखेलेर फ्याँकिन्छ भने पनि त्यो फ्याँकिनेछ। असम्भव काम पनि अब सम्भव बनिन थाल्छ प्रिय, यदि हामीले विश्वास गर्यो भने। तपाईँलाई थाहा छ, निम्की डाँडामा आउनुको लागि, यो ठाउँमा डालीमा आउनुको लागि मैले 4 वर्ष प्रेयर गरेँ। अनि प्रेयरले मात्र हुँदैन, परमप्रभुले यो कुरा थाहा थियो। प्रभुले मलाई नागाल्यान्डमा लानुभयो, त्यहाँ थियोलोजी मैले गरेँ। थियोलोजी गरेर मैले प्रभुलाई सोधेँ, प्रभु मैले के गर्नु, मैले के गर्नु? निम्की डाँडा मैले यहाँ डालीको लागि मैले प्रेयर गरिरहेको थिएँ। अनि मैले प्रोफेसीको लागि अगमबानी होस् भनेर मैले गएँ, धेरै ठाउँमा गएँ, कहीँबाट अगमबानी भएन। बिचरा अगमबानी बोल्नेहरू पनि त्यो दिन त चुप लाग्यो, लाज पनि लाग्यो होला उनीहरूलाई। सधैँ त मैले बोलिरहन्थेँ अगमबानी, आज त मैले यो भाइको लागि बोल्नु पाइनँ भनेर। अनि अगमबानी बोल्नेहरू पनि शरममा परेको जस्तो लाग्यो क्या, मलाई अप्ठ्यारो भयो। त्यहाँबाट मैले प्रभुलाई यही कुरा भनेँ, जब मैले रोमी 1:17 हेरेँ, त्यहाँ लेखेअनुसार के अरे धर्मी जन चाहिँ विश्वासद्वारा जिउँछ। अनि मैले सोचेँ म धर्मी छु प्रभु, किनभने तपाईँले मलाई धुनुभएको छ तपाईँको रगतले, अब म विश्वासको कदम चाल्छु भनेर चाहिँ मैले विश्वासको कदम चालेर यो ठाउँमा आएँ। जब यो ठाउँमा आएँ, परमप्रभु त्यहाँबाट मसँग बोल्नुभयो। आमेन। अनि परमप्रभुले बोलेर मलाई धेरैवटा प्रतिज्ञाहरू मसँग, करारहरू मसँग बाँध्नु भएको छ, जुन करारहरू उहाँले पालैपिलो गर्दै उहाँले पुरा गर्दै हुनुहुन्छ। त्यसले गर्दा यदि विश्वास गर्छ भने हामीले असम्भवलाई पनि हामीले सम्भव हुँदै गरेको हामीले देख्छौँ प्रिय। असम्भव कुराहरूलाई हामीले देख्छौँ, हाम्रो जीवनमा सम्भव भइरहेको कुरा हामीले देख्छौँ। साराको जीवनमा तपाईँले हेर्नुहोस् न, बुढेस अवस्थामा पुगेको स्त्रीले विश्वासद्वारा नै नानी जन्माए। आमेन। विश्वासद्वारा उसले नानी जन्माए। असम्भव कुरा उसले देखे प्रिय, असम्भव कुरा उसमा भयो। तपाईँ म विश्वास गरेर नै आज यस्तो नराम्रो पापी मान्छे आज हामी हेर्नुहोस् त धर्मी भयो। आज उद्धारको यो उद्धार हामीले पायौँ, स्वर्गीयमा हाम्रो नाम लेखेको छ। के त्यो कुरा सम्भव थियो? कहिले पनि थिएन। तर परमप्रभुमा साधारण विश्वास गर्दै नै परमप्रभुले यो सब कुराहरू हाम्रो लागि सम्भव बनाए प्रिय। आमेन। हाम्रो लागि सम्भव भयो। अब तपाईँ र म यो संसारलाई छोड्यो भने पनि तपाईँ र म चाहिँ स्वर्गीयमा जाँदैछ, किनभने त्यो ठाउँमा तपाईँ र मेरो निम्ति नाउँ लेखियो प्रिय। त्यसले गर्दा असम्भव कुरालाई मार्थाले त्यहाँनिर देखे, जुन मार्थाले परमप्रभुमाथि विश्वास गर्नु मलाई गाह्रो परेको थियो येशूमाथि। तर जसले विश्वास गर्दैन त्यो व्यक्ति परमेश्वरसँग नि कहिले पनि घनिष्ठ हुन सक्दैन। तपाईँको नाउँ intimacy with Jesus Christ. Intimacy कसरी हुनु भन्दा नि नम्बर 1 कुरा चाहिँ परमप्रभुको उपस्थितिभित्र जाने, परमप्रभुको उपस्थितिलाई खोज्ने हाम्रो एउटा चाहना, हाम्रो एउटा तृष्णा हामीले बनाउनुपर्छ। हामीभित्र हामीले विश्वास गर्नु सक्नुपर्छ त्यो कुराहरू। अब असम्भव कुराहरू अब सम्भव बनिन थाल्छ। अस्तिसम्म हामीले धेरै काम गऱ्यौँ। म प्रभुलाई आज यही भन्दैछु, प्रभु मैले अस्तिसम्म धेरै कुरा गरेँ। हिजो अस्ति पनि म अस्पताल गएँ जब लकडाउनको बेलामा, त्यहाँनिर ब्रेन इन्फेक्सन भएर एकजना भाइ मर्दै थियो। जब मैले त्यो प्रार्थना गरेँ, परमप्रभुले म भित्र आवाज दिनुभयो। अनि मैले त्यहाँ घोषणा गरेँ, त्यो आवाज जीवनको आवाज थियो त्यो आवाज। अनि उसको बाबु त्यहाँ रुन थाल्यो। मैले भनेँ तपाईँको छोरा बाँच्छ। अनि मैले यहाँ घरमा आएर पनि जसले मलाई पठायो, मैले त्यो दिदीलाई पनि मैले भनेँ, दिदी त्यो छोरा बाँच्छ, किनभने परमप्रभु बोल्नुभयो। अनि साँच्ची नै डक्टरले फर्काइसकेको हुँदैन, त्यसै राखेको अस्पतालमा, साँच्ची नै त्यो छोरा बाँचे। आमेन। अबको दिनहरूमा हामीले असम्भवलाई हामीले सम्भवमा हामीले हेर्न सक्नुपर्छ, किनभने हामीले विश्वास गरेका छौँ परमप्रभुमा। प्रिय, परमप्रभु विश्वास। अब कोरोनाको डरले नि विश्वासीहरू भागिरहेको छ, अहिले लुकिरहेको छ, मुसा लुकेको भन्दा पनि आधार। तर होइन, विश्वास गर्ने व्यक्ति लुक्दैन। अब हामीले अस्ति च्यालेन्ज गऱ्यौँ, यदि कोरोना पेसेन्टले प्रार्थनाको लागि बोलायो भने को को जाने भन्दा नि हाम्रो मण्डलीमा धेरैले हात उठायो। म साह्रै रुएँ कि त त्यति बेला, म रुएँ, धुर धुर रुयौँ हामी त्यति बेला। त्यहाँबाट एकजना नानीको आमाले, नानी भर्खर सानै छ, दुई दुईजना नानी छ, उहाँले यसरी भन्नुभयो, यदि तपाईँहरू पास्टर बाबुहरू जानुभयो भने मलाई पनि भन्नुहोस् है, म पनि जान्छु भन्नुभयो। हामी युथहरू के गर्दैछौँ? आमाहरू तातिरहेको छ, बाबुहरू तातिरहेको छ, तर युथहरू what are you doing? Where is your faith? यो लकडाउनमा तपाईँको फेथ कहाँनिर छ? तपाईँले के ठान्नुभएको छ? यो लकडाउनमा तपाईँले के गर्नु चाहनु गर्नुहुन्छ? के तपाईँले देख्न चाहनुहुन्न असम्भव कुराहरू सम्भव भएको? के तपाईँ देख्न चाहनुहुँदैन अदृश्य कुराहरूलाई दृश्य रूपमा? के तपाईँहरू देख्न चाहनुहुँदैन अब मरेका कुराहरू जीवित भएको? अनि यदि चाहनुहुन्छ भने नि, have faith in Jesus Christ.